जुन पैसाले राम्रो शिक्षा, स्वास्थ्य पूर्वाधार बन्थ्यो त्यो सबै चुनावअघि भट्टीमा 500को रक्सी र मासु भातमा साटेर आउने हामी नेपाली अनि आउने 5 वर्ष तिनै नेताहरूले विकास गरेनन् भनेर गाली गर्ने बेवकुफ हामीभन्दा मूर्ख अरू यो दुनियाँमा को होला? मतदान गर्ने हो, बेच्ने होइन। चुनावको लागि भनेर नेता र व्यवसायीहरूले पैसा आफ्नो सिरानी हालेर बसेका छन्। बैंकहरूमा भने पैसाको अभावले पैसाको मुख कहाँ देखौँ भएको छ। बैंकहरू लिक्विडिटी क्र्यासबाट गुज्रिरहेका छन्।
बजारबाट पैसा कहाँ हराएको छ म खोज्दैछु। कतै सिरानी मुनि र ओछ्यान मुनि त यो बन्द भएको छैन, कतै डम्प त भएको छैन भन्ने कुराको खोजीमा पनि म लागेको छु।
निर्वाचन आयोगले उम्मेदवार खर्च सीमा तोकेको छ, तर तोकेको सीमा त नेपालमा पार्टीले टिकट पनि दिँदैन। राजनीतिक दल र उम्मेदवारले पैसाको खुलो बगाउँछन्। निर्वाचन आयोग नोटिस दिन बाहेक अरू केही गर्न सक्दैन। निर्वाचन आयोगले तोकेको उम्मेदवार खर्च सीमा: सङ्घीय सांसदले 25 लाख, प्रदेश सांसदले 15 लाख, महानगरपालिका मेयर उपमेयरले 7.5 लाख, महानगरीय वडा अध्यक्ष र सदस्यले 3 लाख, उपमहानगरपालिकाको मेयर उपमेयर 5.5 लाख, उपमहानगरको वडा अध्यक्ष र सदस्यले 2.5 लाख, नगरपालिकाको मेयर उपमेयरले 4.5 लाख, वडा अध्यक्ष सदस्यले 2 लाख अनि त्यसैगरी गाउँपालिका अध्यक्ष वा उपाध्यक्षले 3.5 लाख, वडा अध्यक्ष सदस्यले 1.5 लाख अर्थात् 1.5 लाखसम्म खर्च गर्ने सक्ने उम्मेदवारको खर्च सीमा तोकिएको छ। यहाँनिर निर्वाचन खर्च सीमालाई लिएर दलहरूबीच नै यो धेरै कम भयो भनेर कुरा उठ्दै आएको थियो र बढाउनु पर्ने माग राख्दै थिए। यही सन्दर्भमा प्रमुख निर्वाचन आयुक्तले गरेको एउटा टिप्पणी अर्थात् जवाब हेरौँ।
आयोगले निर्धारण गरेको निर्वाचन खर्चको सीमा, यहाँ ठुल्ठुला कुरा 23 करोड कति करोड आदि इत्यादिका कुरा पनि आए। आयोग त्यहाँ प्रवेश गर्न चाहन्न, त्यो आयोगको विषय पनि होइन। मलाई एउटा दुईटा यसो भनिरहँदा पनि एउटा दुईटा प्रश्न भन्ने अत्यन्त गम्भीर लागिरहेका छन्। के यो जनतामा निहित सार्वभौम सत्ता, अर्थात् अघि चुन्ने चाहिँ मान्छे ठुलो हो, मालिक ऊ हो, चुनिने मान्छे चाहिँ ठुलो होइन भनेर यहाँ व्याख्या भएको छ। अब त्यो व्याख्यासित सहमति असहमति के छ म त्यहाँ जान चाहन्न। के यो जनतामा निहित सार्वभौम सत्ता भनेको पद र पैसाले खरिद गर्ने जिनिस हो कुनै? हामीले यही व्याख्या गर्न खोजेको हो लोकतन्त्रमा? मलाई बडा यो अत्यन्त गम्भीर प्रश्न मैले चाहिँ देखिराखेको छु। त्यसकारण जनताको मत, जनताको अभिमत खरिद बिक्री हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो सबभन्दा पहिले। र त्योभन्दा पहिले म के पनि भन्न चाहन्छु भने जसलाई आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो काम, आफ्नो उम्मेदवारी, आफ्नो योग्यताप्रति विश्वास छैन र जसले जनतामा निहित यो सार्वभौम सत्ता विभिन्न ढङ्गले प्रभावित गर्न सक्छु, खरिद गर्न सक्छु, मेरो पक्षमा ल्याउन सक्छु भनेर वकालत गर्छ, मलाई लाग्दछ त्यस्ता व्यक्तिले लोकतन्त्रको दुहाई दिनु उपयुक्त हुँदैन। त्यसकारण निर्वाचन खर्चको सीमालाई यही सैद्धान्तिक परिवेशबाट बुझ्नुपर्छ, व्याख्या गरिनुपर्छ। मैले एकदम स्पष्ट रूपमा भन्दा अझै पुगेन, अझै स्पष्ट गर्ने हो भने हामीले आज यो आचार संहिताको कुरा गर्यौँ। यो आचार संहितामा जे जे कुरा गर्न पाइन्छ भनेर लेखिदिएको छ। यो आचार संहितामा लेखिदिएको कुरा एउटा गाउँपालिकाभित्र तोकिएको खर्च अनुसार एउटा अध्यक्षले गर्न सक्दैन भनेर कहीँ प्रमाण आउँछ भने आयोग यसमा पुनरावलोकन गर्न तयार छ। एउटा अध्यक्षले 3 लाख रुपियाँ खर्च गरेर आफ्नो ओडाभित्र गएर म उम्मेदवार हुँ, मेरो यो सिद्धान्त निष्ठा विचार छ, मलाई भोट दिनुहोस् भन्न सक्दैन भने त्यसको लागि यसमा पुनरावलोकन गर्न सकिन्छ। माननीयज्यूको हरूको पनि कुरा त्यही हो, पछि फेरि कार्यान्वयन त गर्नुपर्छ। यो यदि पुग्दछ भने पैसा चाहिएको के का लागि हो सिधा भनिदिनुहोस्, सिधा व्यवहार गरौँ। यो हिसाबले हामीले यो खर्चलाई बुझ्न जरुरी छ। हामी भड्किलो भयो चुनाव, महँगो भयो चुनाव, लोकतन्त्र चाहिँ खतरामा पर्ने भयो पनि भनिरहने, सुझाव पनि त्यस्तो दिइरहने, अनि ए मितव्ययी ढङ्गले खर्च गरौँ, आफ्ना विचार राखौँ, सिद्धान्त विचार र इमानले जितोस्, पैसा यो चाहिँ मनी र मसल पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरालाई पनि करोड करोडका गफ दिएर निस्तेज गर्ने हो भने यो लोकतन्त्रप्रतिको ओठे भक्ति मात्रै हुन्छ जस्तो लाग्छ मलाई।
उहाँको भनाइ एकदमै रिमार्केबल छ, एकदमै। अब आउँ वास्तविकतामा।
पछिल्लो निर्वाचनमा निर्वाचन पर्यवेक्षक समिति नेपालको रिपोर्ट अनुसार नेताहरूले तोकेको सीमाभन्दा कैयौँ गुणा बढी औसत एक सङ्घीय सांसदले 1 करोड 10 लाख, प्रदेश सांसदले 90 लाख, मेयरले 20 लाख, उपमेयरले 15 लाखभन्दा माथि खर्च गरेको देखाएको थियो। यो त केवल सरकारी रिपोर्ट हो, तर रियालिटीमा पैसाको खोलो बगेको हुन्छ। एउटा मेयरले करोडभन्दा बढी खर्च गरेको भनेर नभन्न मिल्ने भने होइन। उम्मेदवारलाई किन पैसाको आवश्यकता पर्दछ त? उम्मेदवारलाई निर्वाचन क्षेत्रमा पुग्न, आफ्नो घोषणापत्र जनता समक्ष पुर्याउन, आफ्ना भनाइ राख्न पैसाको आवश्यकता पर्छ। तर यहाँ पैसा के को लागि प्रयोग गरिन्छ भन्दाखेरि लालच, ठेकापट्टा, कानुनी रूपमा भोलि नीतिगत भ्रष्टाचार गरेर ती कम्पनीलाई व्यापारीलाई फाइदा हुने गरी बाचा गर्ने गरी नेताहरूले भोट किन्ने गर्छन्। चुनाव कति भड्किलो र खर्चिलो हुन्छ हामीहरूले देखिरहेको हुन्छौँ। गाउँघरमा कति खसी बोका ढल्छन्, मासु भात रक्सीसम्म चुनावको बेला त गाउँ गाउँमा उत्सव नै आउँछ। अर्कोतिर भने कार्यकर्ताहरू बीच काटमार नै चलेको हुन्छ। आस पडोसमा भने छरछिमेकमा भने पानी बाराबारको स्थिति समेत आउने गर्दछ। पार्टीसँग कहाँबाट आउँछ यत्रो पैसा? न त प्रोडक्सन, न त म्यानुफ्याक्चर, न त इनोभेसन, तैपनि हाम्रा नेपालका पार्टीहरू धनाढ्य छन्। पैसा कहाँबाट आउँछ? न त हामी तपाईँले पार्टी र नेतालाई गाली बाहेक केही दिन्छौँ, तर पनि नेताहरूसँग यत्रो पैसा कहाँबाट आउँछ? राजनीतिक पार्टीहरू व्यापारी, कन्ट्र्याक्टर, स्मगलरबाट चन्दा, पार्टी सदस्य शुल्क, ऋण, पार्टी लेभी। लेभी भनेको जितेका आफ्ना पार्टीका सांसद, मेयर, उपमेयर, अध्यक्ष अथवा अन्य पार्टीका मेम्बरहरूबाट तिनीहरूको मासिक केही तलबबाट केही प्रतिशत कटाई पार्टीको लागि उठाउने गरिन्छ, अर्थात् शुल्क हो एक किसिमको। गरी उठेर यिनीहरूसँग खर्बौँ पैसा हुन्छ, खर्बौँ पैसा हुन्छ, पछि त्यही पैसाले भोट किन्छन्। व्यापारीहरू यति प्रेसरमा हुन्छन् कि कुनै पनि राजनीतिक दललाई निराश पारेर आफ्नो व्यापार चलाउनै सक्दैनन्। तर यी पार्टीसँग कति पैसा आयो, कति गयो, आय व्ययको कुनै विवरण जनतालाई भने थाहा हुँदैन। निर्वाचन आयोगले विक्रम सम्वत 2071-72 को चुनावदेखि निर्वाचन आयोगले पार्टीलाई अनिवार्य ब्याङ्किङ च्यानलबाट कारोबार गर्न, डोनेसन, आय व्यय आदि कारोबार गर्न भनेर भनेको थियो र यो निर्वाचन आचार संहितामा पनि छ। तर यो नोटिसमै सीमित रह्यो। नेपालमा जित्न मात्र होइन, हार्न पनि करोडौँ रुपियाँ बगाउनु पर्ने हुन्छ। देशभरि कार्यकर्ताको लागि खाना, तेल खर्च, बस भाडा, कस्टमाइज टी सर्ट, टोपी, ब्यानर, पार्टी झन्डा, वाच, साउन्ड, मिडिया, बुस्टिङ, निर्वाचनको समयमा अलगबाट पैसा दिएर भोट किन्नुपर्ने अवस्था ले गर्दा अत्याधिक पैसा खर्च हुने गर्दछ। न त घर बेच्छन्, न त जमिन बेच्छन्। जुन पैसाले राम्रो शिक्षा, स्वास्थ्य, रोजगारी पूर्वाधार हुन्थ्यो, त्यही पैसा कस्टमाइज टी सर्ट, टोपी, ब्यानर, पार्टी झन्डा, मासु भात, रक्सी, खसी, बोका, तडक भटक भोट किन्ने प्रयोग गरिन्छ। त्यसैले होला नयाँ विकल्पको रूपमा अन्य कुनै पार्टी माथि उठ्नै सक्दैन, चुनाव लड्नै सक्दैन। यस्तो भ्रष्ट नेपालको चुनाव सिस्टमको कारण। नेपालमा थुप्रै प्रकरण छन् जसले नेता एवं राजनीतिक दलहरू प्रभावित भएको प्रष्ट हुन्छ। उदाहरणका लागि एनसेल प्रकरण अथवा एनसेल कर विवादलाई लियौँ। विक्रम सम्वत 2072 पुस 7 मा स्विडिस कम्पनी टेलियाले नेपालको दूरसञ्चार क्षेत्रको एनसेलमा लगानी गरेको आफ्नो 80% सेयर मलेसियन कम्पनी आजियाटालाई बेच्ने घोषणा गर्यो। मूल्य राखिएको थियो 1 खर्ब 50 अर्ब रुपैयाँ। एनसेलको बाँकी रहेको स्थानीय साझेदारको 20% सेयर पनि निरोज गोविन्द श्रेष्ठले भावना सिंहलाई बिक्री गरेको भनियो। मुलुककै सबैभन्दा ठुलो बिजनेस डिल 1 खर्ब 40 अर्ब रुपैयाँ भए पनि विदेशी कम्पनीहरू टेलिया र आजियाटासँगै मुलुकभित्रका राजनीतिक दलका उच्च नेता, उच्च प्रशासक, व्यापारी, मिडिया व्यवसायी समेत स्वदेशी विदेशी पक्ष सबै मिलेर राज्यलाई एक सुक्को नतिरी, राजस्व नतिरी बरु आफ्नो गोजी भर्ने प्रपञ्च रचियो। 3 वर्षसम्म चलेको यस्तो नाटकको अन्त्य सर्वोच्च अदालतको फैसलाले गर्यो। निर्वाचन आचारसंहिता 2078 मा जाउँ। उम्मेदवारले राजीनामा दिनुपर्ने। जति पनि निर्वाचनमा भाग लिने उम्मेदवारहरू छन् ती सबैलाई इक्वल फुटमा, इक्वल ग्राउन्डमा, इक्वली प्लेइङ फिल्ड मिलोस्, सबै बराबर समान, सबै उम्मेदवार समान हुन् र फेयर प्ले होस् भन्ने हिसाबले निर्वाचन आयोगले हाल रहेका जनप्रतिनिधिले पुनः उम्मेदवार दिन अघि सबै सरकारी अर्थात् गाउँपालिका नगरपालिकाको जिम्मेवारीबाट राजीनामा दिनुपर्ने भनेर राखेको छ।
तर एमाले भने आफूले देशभरि 41% सिट आफ्नो अन्डरमा भएको र यो आफूलाई टार्गेट गरेर यस्तो निर्णय गरेको हो भनेर आलोचना गर्दैछ। ओभरअल निर्वाचन आचार संहितालाई हेर्ने हो भने राम्रो छ, तर कतिको पालन गरिन्छ हेर्न जरुरी छ। यो केवल राजनीतिक दललाई मात्र होइन, हामी जनतालाई पनि हो। हामीले मत बेच्ने होइन, दान दिने हो। एकचोटि निर्वाचन आचार संहिता पढ्नुहोला। म यो मेरो टेलिग्राम च्यानलमा हालिदिन्छु, जसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ।
का मुर्गा खाओगे।